साथीको बिहेको भोजमा मैले के के खाएँ आज हेरौँ है त। यो चाहिँ हो मेरो आउटफिट आजको। अनि ऊ चाहिँ हो प्रिटी ब्राइड। एकछिन घुमै भनेर एकछिन घुम्यो ऊ पनि। अनि यस्तो भोक लागिरहेको थियो, जाने बित्तिकै पोर्क, यसरी पोर्क तावा थियो, खाएँ कि मैले चाहिँ मस्तले। पछि पो याद आयो, ला अहिले त पोर्क खानु हुँदैन भनेर। अनि त्यसपछि चाहिँ त्यहाँ थियो यो नेवारी डिस, जसमा चाहिँ सुरुमा चाहिँ किमा हालेको हुन्छ बेसमा, अनि माथि अन्डा हालेर चाहिँ यसरी स्टिम गरेको हुँदो रहेछ। यस्तो मिठो थियो नि यो, म चाहिँ फेरि घरमा पनि एकचोटि ट्राई गर्छु, यम्मी नै थियो। अनि त्यसपछि मसरुम सुप थियो, सो मसरुम सुप पनि खाएँ थोरै। अनि यो नेवारी डिस, यसको नाम चाहिँ मलाई थाहा भएन, तर यस्तो यम्मी थियो कि मैले चाहिँ फेरि नै खाएँ। अनि त्यसपछि बल्ल हामी चाहिँ स्न्याक्सतिर लाग्यौँ। स्न्याक्समा चाहिँ थियो मुस्ताङ आलु, यो चिज बल्स पनि यति मिठो थियो नि, अनि थियो चिकन चिल्ली र त्यस्तै गरी यो फिस फिङ्गर। सो टन्नै स्न्याक्स लिएँ प्लेटमा। अनि यो चिज बल चाहिँ मलाई असाध्यै नै मिठो लाग्यो है। फुडहरू त यस्तो मिठो मिठो थियो नि, कति पछि भोज खाएको थिएँ कि म चाहिँ। अनि त्यसपछि चाहिँ छ्याङ पनि थियो, मलाई चाहिँ थोरै छ्याङ पनि ट्राई गर्न मन लाग्यो। अनि अहिलेको पार्टी भोजमा चाहिँ किन हो, त्यो कोक र फ्यान्टाहरू खाँदाखेरि त्यो कस्तो सादा, त्यो फिजै नहुने कि, त्यस्तो मजै आएन कि खानलाई। अनि स्न्याक्स त यति मिठो थियो कि फेरि नै मैले चाहिँ सेकेन्ड लट पनि खाएँ क्या मस्तले। अनि त्यसपछि साथीहरूसँग एकछिन गफ गाफ गरेँ। अब डिनर चाहिँ खासै खानु मन थिएन, स्न्याक्स चाहिँ टन्नै भएको भएर। सो हल्का यो केराउ र आलुको तरकारी अनि थोरै राइस, नान, एक दुई टुक्रा मासु खाएँ। हस्बेन्ड र मैले चाहिँ एउटै प्लेटमा खाएँ। अनि डेजर्टमा चाहिँ दही र जेरी खाएँ। Thank you for watching.